हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानलमा। आज फेरि उपस्थित भइसकेको छु नयाँ रियाक्सन भिडियो लिएर। आज हामी रियाक्सन गर्न गइरहेको छौँ हल्का फनी टपिकमा। फेरि पनि उद्धव जीएमआरको च्यानलबाट एउटा भिडियो सार्वजनिक भइसकेको छ, जुन चाहिँ रहेको छ सिङ्गापुरबाट सेरु दादा आएसी अब महाधिवेशन सरेर आफै सभापति हुने डर। ओके है त, so without wasting our time let's dive into the video है त। भिडियो ओकी डोक।
नमस्कार दर्शकवृन्द, हाम्रो सेरु दाजु र भाउजू सिङ्गापुरबाट उपचार गराएर केपी ओलीले जस्तै 5 फुटको पोथ्रा नाग्न सक्ने अवस्थाको भएर नेपाल प्रस्थान गरेपछि आज पनि उदु बेबीले अर्को फ्यान्टास्टिक भिडियो लिएर आइसकेको छु।
ओके फ्यान्टास्टिक
यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पुत्लुक्क हानेर सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गर्नेलाई सेरु दादाले मलाई सिङ्गापुरको चक्लेट ल्याइदिनु भएको छ कि त्यही दिउँला।
गरिसकेँ है मैले चाहिँ। ओके डोके
खैर आजको कन्टेन्टमा जाउँ। शेरबहादुर दाईले केटाहरूलाई पार्टी छोडेर लु महाधिवेशनको मिति तय गर्नु, चुनाव गर्नु, मिलेर चलाउनु, मैले जस्तो गोदाई खाने स्थिति तिमीहरूको नआओस्, जेनजीले मलाई लोत गोदेका छन्, म चाहिँ उपचार गर्न सिङ्गापुरतिर लागे भनेर हाम्रो क्युटी भाउजूलाई लिएर हिँड्नुभयो। तर यता केटाहरू चाहिँ मिटिङ त बसे, तर तातो न भुत्लो केही निर्णय गर्न सकेनन्, झगडा गरेर मर्न आँटिसके।
क्युटी भाउजू।
तर धेरैले दियो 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 भनेर उकासे पनि लाप्पा चाहिँ खेलिहालेका छैनन्। अरू पार्टीहरूमा नेतृत्व परिवर्तनको खासै चर्चा नचले पनि अहिले काङ्ग्रेसमा चाहिँ जोड चर्चा चलेको छ।
ओके
सायद हाम्रो सेरु दादाले नै अब सक्दिन भनेर हाँपेर नै होला, नत्र त यिनीहरूको पनि खासै दम त थिएन। तर पनि विधान अनुसार देउबाले छोड्ने नै पर्ने थियो।
हो
धेरै कार्यकर्ताहरूले युवा नेतृत्व हुनुपर्छ, अब गगनलाई दिनुपर्छ भनेर आवाज उठाइरहेका छन्। तर संस्थापन पक्षका 70 गटेका 7 जेनजी भाइहरू यसको विपक्षमा छन्।
साथ ओके
हाम्रो पालो नआइकन तेरो पालो आउँछ भनेर नसोच भनेर दारा किटिरहेका छन्। तर गगन थापा चाहिँ कि वार कि पार भनेर लागि परेका छन्।
सही हो।
कार्यकर्ताको साथ गगनलाई भए पनि सेरुबेबीको साथ सात भाइलाई छ। त्यसैले सात भाइले कि हामी मध्ये एक हुनुपर्छ कि सेरु दाईलाई नै ठिक छ, त्यो हिजो अस्तिको फुच्चे गगनलाई सभापति मान्दैनौ भनेर ढिट गरिरहेका छन्। महाधिवेशनमा गगनले जित्छ भनेर हामीलाई टीका लगाएर दिए पनि हुन्थ्यो नि सेरु दाईले जस्तो गरिरहेछन्। त्यही भएर पनि शेरबहादुर देउवाले पार्टी जिम्मा लगाएर गएका पूर्णबहादुर खड्काले लाचारी स्टाइलमा बैठक सारेको साह्रै गरिरहेछन्। निर्णय गर्न त दम पनि हुनु पर्यो नि। एकपट्टि सात भाइको सभापति हुने चाहना छ, अर्कोपट्टि शेखर कोइराला र गगनको पनि चाहना छ।
सही हो सही हो।
सात भाइले आज यसैको यसै मरु नै भने पनि फेरि शेखर कोइराला र गगन थापाको टक्राव होला जस्तो छ। यता मोहन बस्नेत दाई हामी चाहिँ के खोया भनेर रिसाइरहेका छन्। यी बुढा रिसाउँदा पनि मलाई चाहिँ अति मनपर्छ।
अलराइट।
ब्ल्याङ ब्लुङ कुरा भनेर रोमान्टिक पाराले रिसाउँछन् क्या।
कडै हो नि।
कहिले टाउको तल रुखमाथि पारिदिन्छु भन्छन्, कहिले त्यस्ता मैले लिखुरे धमास नदे भन्छन्, तर एकछिनमा रिस मरेपछि चाहिँ फिस्सा हाँस्छन् के बुढा। खैर जे भए पनि काङ्ग्रेसमा आन्तरिक द्वन्द्व एकदमै चर्किएको छ। देउबाले काङ्ग्रेस छोडे तर काङ्ग्रेसले देउबालाई छोडेन। एउटा सभापतिको कुर्सीमा 15 जना जति चढ्न खोजेर कुर्सी सँगसँगै पार्टी नै ब्राङ ब्रुङ पार्छन् जस्तो लागेर सिङ्गापुरमा चिलमा बसेका हाम्रा दाजु भाउजू स्वदेश आउन बाध्य हुनुभयो।
ब्रुङ
अब यी सात भाइले दाजुलाई चाहिँ घिउ, काजु, बदाम, अनारस खुवाएर चाहिँ केपी ओली जस्तै 5 फिटको पोथ्रा नाग्न सक्ने बनाएर कङ्ग्र्याएर अब म आफै पार्टी चलाउँछु भने फेरि गगन थापाको समूह उडायो सपना सबै हुरीले भन्दै गीत गाउनु पर्ने अवस्था आउँछ।
फोटो नि कहाँबाट दह्रो पाएको छ? पोत्रा सपना सबै हुरीले है त। आउँछ आउँछ, नआउने कुरै छैन।
सात भाइहरूको प्लान के छ भने शेरबहादुर बाहिरिएपछि हाम्रो शक्ति कमजोर हुन्छ, बरु शेरबहादुरकै हातबाट चुनावमा आफ्नो मान्छेहरूलाई चाहिँ टिकट दिन पाइयो भने त हामी पावरफुल हुन पाइन्छ भनेर सबैलाई अल्मल्याएर मिटिङ टङ्ग्याइरहेका छन्। तर गगन थापा चाहिँ बुढाहरूलाई हटाउने र नयाँको हातमा पार्टी ल्याउने दाउमा छन्। गगन थापा जेनजी आन्दोलनपछि निकै सुध्रेको हो कि के हो जस्तो महसुस गराइरहेका छन्। हामीबाट गल्ती भएकै हो भनेर आत्मआलोचना गरिरहेका छन्। तर सात भाइले तेरा सभापति पड्काउने दाइ हो हामीलाई थाहा छैन भनेर यस्तो गरेर हेरिरहेका छन्।
सही हो। सही हो सही हो।
गगन थापा भन्दैछन् 79को चुनाव अघि मैले घोक्रो फुट्ने गरी गठबन्धनको विरुद्ध कराएँ, तर आफै गठबन्धनबाट चुनाव लडे, त्यो मेरो गल्ती हो।
प्रतिपक्षमा बसेर प्रचण्डको माया लागेर विश्वासको मत दिए, त्यो मेरो गल्ती हो।
अब पार्टीमा भएपछि गल्ती के गल्ती के गल्ती त्यो सिस्टमले त्यही बनाइरहेछ। अहिले यो जे जति भने पनि एउटै हो क्या, यो यिनीहरू हुने केही पनि होइन मलाई लागेसम्म चाहिँ।
प्रतिपक्षमा बसेर प्रचण्डको माया लागेर विश्वासको मत दिए, त्यो मेरो गल्ती हो। एमालेसँग सरकार बनाउँदा पनि मैले आवाज उठाउन सकिनँ, त्यो मेरो गल्ती हो। सभापतिले विधान मिच्दा रोक्न सकिनँ, त्यो मेरो गल्ती हो भनेर स्वीकारेका छन्। तर बेला बितेपछि त्यसको के अर्थ? 25 वर्षमा बिहे गर्नुपर्ने 80 वर्षमा बिहे गरेपछि केही प्रगति हुन्छ त?
सही हो सही हो सही हो। अब गगन थापा नै सभापति भए पनि जिते पनि गगन थापाको पार्टीमा त्यही मान्छे छन् जुन मान्छेको मुखमा पहिलेदेखि रगत छ क्या, त्यो रगत पुछिँदै पुछिँदैन नि। अब त्यो बानी परिसक्यो, त्यो परिसकेका मान्छेहरूलाई फेरि यो म त काहीँ के पनि देख्दिनँ राम्रो गतिलो।
25 वर्षमा बिहे गर्नुपर्ने 80 वर्षमा बिहे गरेपछि केही प्रगति हुन्छ त? मजा आएन। तर पनि यतिको पोजिटिभ मान्नै पर्छ।
आएन आएन पर्छ
उनले जेनजी आन्दोलनको भोलिपल्टैबाट अब आमूल परिवर्तन गर्नुपर्छ भनेर कुरा उठाउँदै आइरहेका छन्।
न त सकियो नि त फेरि।
हाम्रो महेश बस्नेतजीले चाहिँ भाद्र 24 गतेलाई अराजकता आतंककारी भन्दै गर्दा गगनले यो नेताहरूप्रतिको आक्रोशको परिणाम हो भनेर जेनजीहरूप्रति सकारात्मक कुरा गरेका छन्।
म सभापति बेठिक, महामन्त्री ठिक होइन, हामी पनि असफल हो। यो म त यो हाम्रो यो 4 वर्ष 5 वर्षको कार्यकालै असफल भइहाल्यो नि यो। किन हामीले गरेको निर्णयहरू त हामी सबैले गऱ्यौँ नि त। सभापतिको मुखबाट आयो, हामी सबैले त्यसलाई अन गऱ्यौँ। हामी यो वर्ष हामी फेलियर भयो।
मौकाको फाइदा लिन चाहिँ उहाँले नि खोजिरहनु भएको छ है।
23 र 24 अहिले नेकपा एमाले भनेको जस्तो घुसपैठबाट भएको यो भएको होइन, यो क्युमुलेटिभ हो। भाद्र 22 गतेसम्म वर्षौँदेखि अघि महामन्त्रीले चर्चा गर्नुभएको जस्तै ठेक्रिँदै ठेक्रिँदै गएको आक्रोश विस्फोट भएको। भाद्र 24मा नभएको भए मङ्सिरमा हुन्थ्यो, मङ्सिरमा नभएको माघमा हुन्थ्यो। त्यो तरिकाले हुँदैन थियो, अर्को तरिकाले हुन्थ्यो, तल आएर बसेको थियो, कारण छ त्यसको।
यही आधारमा पनि पुराना नेता विस्थापित हुनुपर्छ भनेर आवाज उठाइरहेका छन्। तर यिनलाई अहिले कार्यकर्ताले मन पराए पनि जनताले चाहिँ मन पराउन छोडेको छन्, किनकि यिनले पुरानो राजनैतिक संस्कारलाई फलो गरे।
हो नि।
केही वर्ष अगाडि मात्रै पनि गगन थापाको भाषणले कार्यकर्तालाई मात्रै होइन जनताको पनि काँडा उम्रिन्थ्यो,
त्यो मलाई एउटा चाहिँ डेन्जर लागेको थियो, के अरे कहाँ बसेर ल्यापटप चलाएर 3-4 लाख महिनाको रोजगारीवाला हो, my God है।
युवाको रगत उम्लिन्थ्यो। राजतन्त्रको बेलामा नै राजाकै अगाडि बोल्न सक्ने मान्छे हो। त्यही कारणले पनि राजनीतिमा सफलताको सिँढी चढिरहेका थिए। अहिले उनी काङ्ग्रेसको महामन्त्री छन्। पहिलेकै हिसाबमा कार्यकर्ताले साथ दिनु भने सभापति हुँदै प्रधानमन्त्री खाने लाइनका मान्छे थिए। यिनलाई पनि बाख्राको अनुदान खाएको आरोप चाहिँ थियो, तर पुष्टि भएको थिएन। जनताले खासै ठुलो इस्यु मानेका थिएनन्। तर जब यिनले रवि लामिछानेको सहकारी काण्डमा सादा कागज हल्लाएर प्रमाण देखाइदिउँ देखाइदिउँ, कतिवटा चाहियो प्रमाण भन्दै सादा पेपर हल्लाए, त्यहाँदेखि यिनको राजनैतिक छवि सकियो। उनले त्यो प्रमाण पुष्टि गरेको भए उनको हाई हाई हुन्थ्यो, रवि पनि जेलमा थानको लागिसक्थे। तर राजनैतिक प्रतिशोध देखिएपछि जनताले यिनलाई हावा रहेछ भन्न थाले। रवि लामिछानेले युवा मान्छेलाई साथ दिनुपर्छ भनेर गगन थापाको ठाउँमा आफ्नो उम्मेद्वार नै नउठाएर जिताएको भनेर काङ्ग्रेसकै मोहन बस्नेतले भनेका छन्।
होइन हावे हो।
तर जब रवि लामिछाने गृहमन्त्री भए त्यसपछि म आएको यत्रो वर्ष भयो केही बन्न पाएको छैन, यो माथि जाने भनेर आरिसले हो कि आफ्ना भ्रष्ट नेताहरूको फाइल खुल्छ भनेर हो कि रविलाई फसाउन हात धोएर लागे।
सही हो।
रविको गुणलाई फुसुक्कै भुले, त्यो नै यिनको महाभुल भयो। सबै जनताले गगन जुन पार्टीको भए पनि युवा हो, युवा युवा मिल्नु सकारात्मक भनेर जनताले मन पराएका थिए। तर प्रमाण बेगर एकोहोरो खेदो गरेको थाहा पाएपछि गगनलाई पनि अहिले जनताले एकोहोरो बाख्रा चोर भनेर खेदिरहेका छन्। उनका कार्यकर्ता बाहेकले उनलाई खासै मन पराउँदैनन्। तर जेनजी आन्दोलनपछि रत्नाकर डाकुबाट वाल्मीकि भए जस्तै सुध्रिने लाइनमा चाहिँ उनी देखिएका छन्। त्यो भन्दै गर्दा पार्टीमा पनि उनलाई 100%ले
ओके, अब यो एक दिनमा चेन्ज कसरी आउँछ भने, एक दिनमा मान्छे कसरी चेन्ज हुन्छ त्यति साह्रो? एक दिनमा कुनै पनि जस्तै अब मलाई एक्सर्साइज, बडीलाई एक्सर्साइज गर्नु छ, दिनदिनै बानी पार्नु छ भने कम्तीमा पनि एक हप्ता जति मैले एक महिना भनौँ न प्र्याक्टिस गरिरहनुपर्छ, अनि बल्ल मेरो बडी त्यतातिर झुक्छ अनि बानी पर्छ भनौँ न। कोही मान्छेलाई बानी पर्नलाई समय लाग्छ। यसरी फ्याट्ट जेन्जी आन्दोलनपछि चेन्ज कसरी हुन्छ मान्छे भ्याट्टै?
मलाई चाहिँ कुनै पनि हालतमा लाग्दैन। र मान्छे चेन्ज भए पनि पार्टी त्यही हो, नीति त्यही हो, सिस्टम त्यही हो, पार्टीमा भएका मान्छेहरू सबै त्यही नै हुन् होइन। अनि त्यो मान्छेलाई बानी परिसकेको छ, खाने बानी परिसकेका मान्छेहरू छन् सबैजना होइन। त्यो मुहार नयाँ मुहार नआउन्जेलसम्म पार्टीमा सबैजनाको मुहार नयाँ नहुन्जेलसम्म, त्यही पुरानै मुहार, पुरानै मान्छे, पुरानै खाने बानी परेका मान्छे हुन्जेलसम्म केही पनि हुनेवाला छैन। कुनै पनि पार्टीबाट केही पनि हुनेवाला छैन। हामीले आश राख्नु मात्रै हुन्छ फेरि अर्को होइन। वास्तवमा प्रगति चाहिँ केही पनि हुँदैन, परिवर्तन केही पनि हुँदैन। त्यो चाहिँ 100% लेखेर दिन्छु म।
लाइनमा चाहिँ उनी देखिएका छन्। त्यो भन्दै गर्दा पार्टीमा पनि उनलाई 100%ले मन चाहिँ पराउँदैनन्। सभापति बनाइहाल्नको लागि धेरै नेताहरूले साथ दिँदैनन्, विश्वास गर्दैनन्। तर उनी यसपालि चाहिँ पार्टी फुटे फुटोस् भनेर लागि परेका छन्। यसरी युवाहरूले पनि साथ दिइरहेका छन्।
अब भनिन्छ एनफ is enough, पुग्यो हामीलाई यस्तो नेतृत्व।
सही हो।
अनि अहिले पनि आएर तपाईँहरू नाटक गर्नुहुन्छ, म नेतृत्व भनिरहेको छु, यहाँको साथीहरूलाई भनेको छैन। नाटक के मञ्चन हुन्छ भने केही भएकै छैन जस्तो। देशमा यत्रो आन्दोलनमा जम्मा 19 जना मरेको थिए, एक दिनमा त्यति मान्छे मरियो। गृहमन्त्री को थिए, कुन पार्टीका थिए, सत्तामा कुन पार्टी थियो? यो प्रश्न हामीलाई इतिहासले सोध्छ कि सोध्दैन? त्यो सोध्दै गर्दा यो सबै गर्दा पनि केही भएन जस्तो गरेर एउटा कोठाको मिटिङ पनि डेढ।
यसरी बुढा पार्टीहरू एकातिर, केटा पार्टीहरू एकातिर भएर आन्तरिक कलहमा छ काङ्ग्रेस। बुढाहरू चुनावपछि महाधिवेशन गरौँ, चुनाव अगाडि महाधिवेशन गर्यो भने हारेका रिसले हारेकाहरूले चाहिँ अन्तर्घात गर्न सक्छन् भनिरहेका छन्। हुन पनि सक्छ, पहिला पनि गरेकै हुन्। तर गगन शेखरको ग्रुप चाहिँ फेरि पनि शेरबहादुरको त्यो टाँका लगाएको टाउको लिएर चाहिँ चुनावमा भोट माग्न जान सकिँदैन भनिरहेका छन्।
ओके।
शेरबहादुर देउबाले नियमित महाधिवेशन सार्ने अधिकार प्रयोग गरेर सुलित्तै सारिदिए भने महाधिवेशन हुँदैन भनेर गगन शेखरको समूहले 54% को हस्ताक्षरको आधारमा विशेष महाधिवेशन गर्ने भनेर तयारी गरेका छन्।
हुँदैन।
नियमित भएन भने पनि विशेष गर्ने भनिरहेका छन्। दुवै पक्षबाट ढिट भएका छन्। त्यसैले पार्टी प्लाट्टै पारेर फुटाउने निश्चित देखिएको छ। तर अब देउबा सिङ्गापुरबाट आइसकेका छन्। उनले होइन मलाई त ज्योतिषले 7 पल्ट प्रधानमन्त्री हुन्छस् भनेको छ, जेनजीले गोदेको पनि फुसुक्कै बिर्सिएँ मैले, म त छोड्दै छोड्दिनँ भनेर टाँसिए भने यिनीहरूले खान्छन् आलु। झन् भाउजूले देवर बाबुहरू एकपल्ट मलाई छोडिदिनु ल, बरुमा पार्टी राम्रो बनाउँछु, छोराको कसम खान्छु भनिन् भने सबै लतक्कै भएर हुन्छ भाउजू हुन्छ भनेर छोड्न बेर लाउँदैनन् होला। तर यो सब कुरा जेसुकै भए पनि एउटा कुरा चाहिँ 100% हो। अहिले यी तीनवटा पार्टीका तीनवटा नेता बेग्ला बेग्लै पार्टी सञ्चालन विस्तार गरिरहे पनि, बाजेर झगडै गरेर आरोप प्रत्यारोप गरिरहेको भए पनि, सटाएर हानाहान गरे पनि, यदि यो सरकारले भ्रष्टाचारका फाइल ड्याङ कि ड्याङ खोल्न थाल्यो भने यी सबै एकीकरण भएर सरकार विरुद्ध जाइ लाग्नेछन्।
सबै मिल्छ है, 100% 100% ढुक्कै।
यो 100% हो। यिनीहरूले देश बनाउने, सुशासन ल्याउने भनेर जति नै गफ दिए पनि सोझा साझा कार्यकर्ता र जनतालाई उफारेर आफूले गरेको भ्रष्टाचार काला करतुतबाट आफूलाई बचाउने, चुनाव जित्ने, सत्ता कब्जा गर्ने, पावरमा आउने, फेरि पुरानै स्टाइलमा दन्काउने नै हो।
त्यही हो, अब त्यो बानी परिसकेको छ पहिल्यैदेखि, अहिले एक्कासी चेन्ज कसरी हुन्छ? त्यही मान्छेहरूलाई फेरि पनि भोट दिने, त्यही पार्टीहरूलाई फेरि पनि भोट दिने हो भनेदेखि त्यही अनुहारहरूलाई भनेदेखि त्यो पहिले बानी परिसकेको छ खाने होइन, जसको मुख पहिल्यैदेखि रातो छ होइन, रगत खाएर जनताको, त्यो मान्छे अब अहिले आएर फेरि खाँदैन भनेर कसरी के को आधारमा उ गर्ने, भन्दैमा उ गर्दैमा यो सम्भवै छैन।
सत्ता कब्जा गर्ने, पावरमा आउने, फेरि पुरानै स्टाइलमा दन्काउने नै हो।
हो
किनकि आफू पावरफुल भएन भने जेल गइहाल्नुपर्छ।
हो,
त्यसैले पनि एकमुठी सास रहिन्जेल यिनीहरूले आफूलाई बचाउन हर कोसिस गर्नेछन् भन्दैछन् जनता।
गर्छन् गर्छन्, ओ
म त केही भन्दिनँ, किन भन्नु मेरा यति मजाका जेनजी दाजुहरूलाई।
त्यही त भन्नु नि हुँदैन।
फेरि यता हाम्रो मधु दादाले हाम्रो एकताले अरू दलहरू आत्तिएका छन् भन्नुभएछ।
अँ पक्का पनि।
खासमा आफै आत्तिनु भएको त छैन नि दादा, तर म चाहिँ साँच्चै आत्तिएको छु। यत्रो 10वटा पार्टी मिलेर पनि जित्न सकिएन भने त त्योभन्दा घोर बेजेत, अन्तर्राष्ट्रिय बेजेत केही हुन्छ त भन्नु त?
अँ
कसरी मुख देखाउनु हौ? अब त बिनड हौ अघि भन्दा पनि पत्याउँदैनन् होला। तर नि दादा, तपाईँ जस्तो निष्कलङ्क मान्छे, त्यो भ्रष्टाचार विरुद्ध जसरी अहिले लागिराख्नु भएको छ नि, त्यसरी नै भिड्नु भने त बहुमत त पक्का आउँछ नि हौ।
पक्का 100।
अन्त्यमा यस्ता राजनैतिक परिवर्तन देशमा भइरहन्छ, तर नराम्राहरूलाई जनताले नै बाइकट गर्दै जानुपर्ने हुन्छ। देशलाई निकास दिने जनताले नै हो, तर फेरि पनि हामी जनता चाहिँ मासु रक्सी पेट्रोलमा भुलिएर यिनीहरूलाई नै भोट हाल्यौँ भने ती 76 जना जेनजीको आत्माले हामीलाई पिरोल्नेछ। यी फटाहरू फेरि यसरी नै तनक्क तन्केर ढोक्दै भोट माग्लान्, पैसा देलान्, फकाउलान्, मुसार्लान्, ढाप मार्लान्, आश्वासन देलान्, तर मक्ख नपर्नु। अब सोचेर भोट हाल्नु। यसरी सुतेर भत्ता खानेहरूलाई होइन, उठेर सत्ता चलाउनेलाई भोट दिनुपर्छ। तर अरू कुरा जेसुकै भए पनि नि, हामीले कम्बोडियामा हेड अफिस भएको एन्चाल काण्ड सँगसँगै काफिला क्यु लुटाएको भिजिट भिजा काण्ड पनि बिर्सिनु हुँदैन।
एनसेल एनसेल यो
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।
सही हो सही हो सही हो सही हो। ल दामी हो दामी हो हैन, ब्रोले दामी भने म त खत्रै लाग्छ है। त्यही हो, अबको चुनावमा पनि फेरि त्यही पुरानै पार्टी, फेरि त्यही पुरानै अनुहार। भन्न त अब नयाँ हामी गर्दैनौँ है, हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भन्न त अब भनिहाल्छ नि। सत्ता चाहिएको छ, पावर चाहिएको छ होइन, त्यो खेल फेरि सुरु भइसकेको छ। तर अब हाम्रो जनताको मुख्य भूमिका चाहिँ अब हो क्या। अबको टाइममा चाहिँ जनताले राम्रोसँग भूमिका निभाएन भनेदेखि देश फेरि त्यही ठाउँमा जान कति पनि समय लाग्दैन। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री जनताले जबसम्म चुन्ने मौका पाउँदैन हैन, तबसम्म परिवर्तन भनेर त्यस्तो केही पनि आउँछ जस्तो अथवा केही परिवर्तन नै भयो है भन्ने जस्तो हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन है। अब चुनावमा जानुभन्दा अगाडि नै हामीले यो कुरा गरेर गयौँ भने केही परिवर्तन आउला नेपालमा, अझै राम्रो हुन्छ भनेर त म भन्न सक्दिनँ, तर हामीले चाहेको, जनताले चाहेको भनेको परिवर्तन हो। पहिलाको सिस्टम फेलियर भएर नयाँ सिस्टम ल्याउनु परेको हो, परिवर्तन चाहिएको। त्यो परिवर्तन आउनको लागि चुनाव गराएर फेरि पुरानै सिस्टम, पुरानै संविधानको अनुसारले चलेर परिवर्तन आउँछ, साँच्चैको परिवर्तन आउँछ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन है। यदि नेपालीलाई साँच्चैको परिवर्तन चाहिएको छ, त्यत्रा मान्छे मरे होइन, अब त्यो मान्छेहरूको मरेको बलिदान भनौँ न खेर जान नदिने हो भनेदेखि, साँच्चैको परिवर्तन ल्याउने हो भनेदेखि चाहिँ सर्वप्रथम जेन्जीको माग पुरा गर्नुपर्ने एकदम जरुरी छ। पहिला काम नै जेन्जीको माग पुरा गर्ने, त्यसपछि बल्ल निर्वाचनको कुरा आउँछ क्या। जेन्जीको मागमा पनि मेन भनेको प्रधानमन्त्री चाहिँ जनताले प्रत्यक्ष रूपमा चुन्न पाउने सिस्टम चाहिँ हुनु पर्यो। त्यसपछि बल्ल हामीले केही त परिवर्तन गऱ्यौँ नि, परिवर्तन त आयो, जनताको हातमा पावर आयो नि त, अब जनताले चुन्न पायो नि त प्रधानमन्त्री। नत्र त फेरि त्यही मन्त्री, फेरि त्यही नेताहरूले चुनेको प्रधानमन्त्री होइन, मिलेमतोमा खाने, उनीहरू पहिलाकै सिस्टममा जान्छ देश होइन, त्यसमा केही डाउट नै छैन। त्यही भएर अब रेस्पोन्सिबल सिटिजन बन्नु होला, एउटा नागरिक, असल नागरिक बन्नु होला, नेपाली नागरिक। म नेपाली हुँ मात्रै भनेर नेपाली हुइँदैन। असल नागरिक बन्नलाई नागरिकको नेपालप्रतिको एउटा भूमिका, दायित्व पनि निभाउनु पर्ने हुन्छ। बुझेर राम्रो लिडर छान्नुभयो, राम्रो अभिभावक छान्नुभयो भने देश अथवा हाम्रो भोलिका सन्तानहरूले सुख पाउँछन्। आज गलत मान्छेको हातमा हामीले दियौँ, भोट हालिदियौँ र गलत मान्छेलाई अभिभावक बनायौँ भनेदेखि त्यो मान्छेले भोलि हाम्रो देश लगायत हाम्रो छोरा नाति पनाति उनीहरूलाई बस्नको लागि ठाउँ होइन कि त्यहाँ एकदम नराम्रो वातावरण बनाउँछ, नराम्रो ठाउँ बनाउँछ, जुन अहिले भइसक्यो भनौँ न नेपालमा होइन, केही राम्रो गरेको छैन अहिलेसम्म पार्टीहरूले। सो रेस्पोन्सिबल नागरिक बन्नु होला होइन। With that being said, I'll see you on next video. See you, tata, bye bye.